नमस्कार आदरणीय सम्पूर्ण दर्शक श्रोताहरूमा, आज जुन राजनीतिक परिवर्तन भइरहेको छ, आज जुन केपी ओली र शेरबहादुर देउवाको मिलन भइरहेको छ, यो गठबन्धन किन बन्दैछ त तपाईँको विषयमा छलफल वा खुलासा गर्दैछु। गठबन्धन बन्नुको मुख्य कारण हिजोको दुईटा घटना छ। एउटा नेपाली काङ्ग्रेस निकटको बेचन झा, जो उसलाई पक्रियो, बेचन झालाई पक्रिँदाखेरि आर्जु राणा देउबा र मन्जु खाँडलाई पक्रिन्थ्यो सरकारले, पक्रिने तर्खरमा थियो, किनकि उनीहरू पनि भुटानी शरणार्थी केसमा मुचिएका थिए। हजारौँ जनताबाट उनीहरूले लाखौँ पैसा ठगेका थिए। त्यस्तै अर्को चाहिँ रामबहादुर थापा बादलको छोरा प्रतीक थापा, जो एमाले केपी ओलीको दाहिने हातको रूपमा बादललाई लिन सकिन्छ। त्यो बादलको छोरा प्रतीक पक्रिसक्यो भने एमालेका कैयौँ पोलहरू खोलिन्थे। त्यो पोल खोलिने डरले आज यिनीहरूको गठबन्धन तपाईँ राष्ट्रको लागि, देशको लागि, विकास गर्नको लागि होइन, भ्रष्टाचार कसरी पचाउने, भ्रष्टाचारलाई कसरी चाहिँ दबाउन सकिन्छ भन्ने लक्ष्यका लागि मात्र चाहिँ यो गठबन्धन बनेको छ। कुनै राष्ट्र बनाउनलाई होइन। यिनीहरूको चाहिँ सम्झौता भएको बुँदामा हेर्नुभएको छ कि नै, नयाँ संविधान संशोधनका कुरा ल्याएका छन्। नयाँ संविधान संशोधन किन? गिरिबन्धु टी स्टेट छ, जुन गिरिबन्धु टी स्टेटको 10,000 करोड केपी ओलीले चाहिँ पचाइरहेका छन् र त्यसलाई वैधानिक रूपमा अब चाहिँ संविधान संशोधन गरेर बेच्न मिल्ने गरी नियम कानुन बनाएर अनि त्यो पचाउनको लागि यिनीहरूको नयाँ गठबन्धन बन्दैछ। यो गठबन्धन आज एउटा मलाई कुरा याद आउँछ, एउटा जयनारी भन्ने छ कि, जुन हो एमाले काङ्ग्रेसका कार्यकर्ताहरू त्यही सेम जयनारी जस्ता छन् कि कुनै पनि वस्तुस्थिति र वास्तविकता राष्ट्रका लागि यी गठबन्धन बनेको हो नि, राष्ट्रका लागि यो नेता बनेको हो कि होइन भन्ने कुरा नपत्याएर जय नारी भन्नेवाला जस्तै जय काङ्ग्रेस जय एमाले भन्नेवाला छन्, जय केपी जय सेरे भन्नेवाला छन्। र यिनीहरूले जब यो संविधान संशोधन के शिक्षा र स्वास्थ्य फेरि गर्नलाई हुँदैछ कि यिनीहरूको गठबन्धन शिक्षा र स्वास्थ्य फेरि गरेर जनताहरूलाई राहत दिनका लागि हुँदैछ? यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। एउटा सचेत नागरिक हो भने तपाईँले जस्तै बालेनका जस्तै के काठमाडौँ महानगरपालिका विश्वकै नमुना बनाउनको खोज्नका लागि यो गठबन्धन बन्दैछ कि गोपी हमालको जस्तै धनगढी सुन्दर बनाउनलाई यिनीहरूले गठबन्धन गर्दैछन् कि हर्क साम्पाङ जस्तै कोको कोलाको पानी ल्याएर धरानका जनतालाई खुवाउनको लागि यो गठबन्धन बन्दैछ? यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ कि यिनीहरूले सिर्फ बेचन झाले पोल खोलिदिन्छ र बेचन झाले पोल खोल्दाखेरि हामी फसिन्छ र भनेर त्यो भ्रष्टाचार दबाउनको लागि मात्र यो गठबन्धन बन्दैछ। कुनै राष्ट्रका लागि, कुनै जनताका लागि, कुनै देशका लागि यो गठबन्धन बनेको होइन। यो कुरा तपाईँहरूले बुझ्नु जरुरी। एउटा सचेत नागरिक हो, पार्टीभन्दा माथि उठ्नुहुन्छ, राष्ट्रका लागि उठ्नुहुन्छ भने बुझ्न जरुरी छ। काङ्ग्रेस एमाले भन्दा प्यारो त देश हो, काङ्ग्रेस एमाले भन्दा प्यारो भोलि हाम्रा सन्तति हुन्, काङ्ग्रेस एमाले भन्दा प्यारो त हाम्रो देश हो। आमा बुवाको स्वास्थ्य ठुलो कुरा हो, शिक्षा ठुलो कुरा हो। के काङ्ग्रेस एमाले माओवादीहरूले शिक्षा स्वास्थ्य दिन्छन्? आज तपाईँहरूले बुझ्न जरुरी छ कि यिनीहरूको गठबन्धन किन बन्दैछ, तपाईँहरू किन हाई हाई गरेर राख्नुभएको छ काङ्ग्रेस एमालेका झोलेहरूले? म यहाँनिर भन्नु मन लाग्छ, सत्य तथ्य बुझ्नुहोस् न, वास्तविकता बुझ्नुहोस्। तपाईँका पक्षमा पनि हजारौँ मान्छेले साथ दिन्छन्, तर गलत नियत र देश डुबाउने नियत, भ्रष्टाचारलाई अन्त्य गर्ने भन्ने भ्रष्टाचार प्रोत्साहनका निम्ति बनेको गठबन्धनलाई तपाईँहरूले जय जय भन्न मिल्छ? यदि राष्ट्रको एमाले काङ्ग्रेसभित्र राष्ट्रप्रति प्रेम, भ्रष्टाचार अन्त्य गर्न चाहनुहुन्छ, देशको विकास गर्न चाहने युवाहरू छ भने त्यसको खुलेर बोल्न सक्नुहोस् न। किन खुलेर बोल्न सक्नुभएको छैन? आज मलाई यो प्रश्न मनमा खेलिरहेको छ। त्यसो हजारौँ युवा एमालेका र काङ्ग्रेसका झोलेहरूका स्टार्टअप देखिरहेका छौँ। राष्ट्रको विषयमा बोलेका छैनन्, देशको विषयमा बोलेका छैनन्। सरकार बन्ने भयो, सत्ता पाउने भयो भनेर के पाउँछ तिमीहरूले? सीमित दुई चारजना मान्छेले चाहिँ करोडौँ करोड भ्रष्टाचार गरेर उनीहरू बन्छ, देश बन्छ, जनता बन्छ। तिमीहरूको अवस्था हिजो कस्तो थियो, आज पनि त्यही छ। हिजो पनि मागेर खान्थ्यो, आज पनि मागेर खाँदैन। हिजो पनि उसको के अरे एनजिओका जागिरीका लागि चाहिँ आफ्नो आत्मा बेचेका थियो, आज पनि एनजिओका जागिरी, करारका जागिरीका लागि आत्मा बेचेका छौ। के छ तिमीहरूको? ल तिमीहरू स्वावलम्बी भएका छौ, तिमीहरू कसैको के अरे दास बनेका छैनौ, आफ्नो खुट्टामा आफै उभिन सक्ने भएका छौ। ल मानौ आज त तिमीहरू त्यो हरेकको दास बनेर, हरेकका झोले बनेर चाहिँ तिमीहरूले चाहिँ पेट पालौला, वा तिमीहरू बच्चा बच्ची पढाउन सक्छौ। भोलि तिमीहरूको छोरो लङ्गडो होला वा गरिब होला, राज्यको नीति शिक्षा र स्वास्थ्य फेरि भएन भने अनि जो जो बाठा टाठा हुन्छ, आज तिमी बाठा छौ, भोलि अरू बाठा हुन्छन्। अरू बाठाले तिमीहरूको छोराछोरीलाई दुःख दिन्नन्, तिमीहरूका छोराछोरीलाई दबाउँदैनन्। त्यसैले राज्यको नीति बलियो भयो, राज्य संयन्त्र बलियो भयो भने कसैले केही गर्न पाउँदैन। हाम्रा छोरा लाटा भए पनि, बाठा भए पनि, गरिब भए पनि देशको संयन्त्र बन्छ। देशले पनि देशको नीतिअनुसार चल्दा हाम्रा छोराहरूले, हाम्रा सन्ततिहरूले शिक्षा स्वास्थ्य फेरि पाउँछन् र देशैमा रोजगार पाउने वातावरण हुन्छ। यसका विरुद्ध लड्नका लागि भ्रष्टाचार विरुद्धको अभियानमा भ्रष्टाचार अन्त्य गर्नका लागि तपाईँले काङ्ग्रेस एमाले छोड्न तयार हुनुहुन्छ। आज करार जागिरका लागि काङ्ग्रेस लाग्नुहुन्छ, करार जागिरका लागि एमाले लाग्नुहुन्छ। साना साना 200-400 रुपियाँ आउँछ, उपभोक्ता समितिको अध्यक्ष हुन पाइन्छ र केही भ्रष्टाचार गर्न पाइन्छ भनेर लाग्ने, त त्यो क्षणिक स्वार्थले तिमीहरूको भविष्य अन्धकार हुँदैछ। त्यो कुरा तिमीहरूले बुझ्नुपर्छ। यो बुलन्द आवाज तिमीहरूले बुलन्द आवाज गर्न सकेनौ भने भोलि तिम्रा सन्ततिले, तिम्रा सन्तानहरूले धिक्कार गर्नेछन्। किन भन्दा तिनीहरू पनि सडकमा मागेर खानुपर्ने परिस्थिति आउनेछ। यसका लागि तपाईँहरू सचेत हुन म आग्रह गर्छु।